हार्दिक नमस्कार सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूमा म दुर्गा वनवासीको न्यानो अभिवादन नमन। हाम्रो लघुकथा पाठशाला परिवारको सर्जक र सिर्जना अडियो वाचन नियमित कार्यक्रम। यस कार्यक्रममा यसपटक मैले सर्जक गंगा दहाल न्यौपानेज्यूको छोटो परिचयका साथ उहाँकै एउटा लघुकथा वाचन गर्ने जमर्को गरेकी छु। सर्जक गंगा दहाल न्यौपानेको जन्म 2046 साल फाल्गुन महिनाको 14 गते मादी नगरपालिका 5 सङ्खुवा सभामा भएको हो। पिता कुलमणि दाहाल तथा माता दुर्गा दाहालकी सुपुत्री सर्जक गंगा दहाल न्यौपाने ट्याम्के मैयुन गाउँपालिका भोजपुरका स्थायी बासिन्दा हुनुहुन्छ र अस्थायी रूपमा शान्तिनगर काठमाडौँमा बस्दै आउनुभएको छ। M8सम्मको औपचारिक शिक्षा हासिल गर्नुभएकी सर्जक गंगा दहाल न्यौपाने व्यापार व्यवसायसँग सम्बद्ध हुनुहुन्छ। उहाँका थुप्रै गजल, लघुकथा, मुक्तक, कविता इत्यादि रचनाहरू फुटकर रूपमा विभिन्न मिडियाहरूमा, पत्र पत्रिकाहरूमा र फेसबुकका विभिन्न साहित्यिक पेजहरूमा प्रकाशित हुँदै आइरहेका छन्। हाम्रो लघुकथा पाठशालाको पनि उहाँ एउटा सक्रिय सदस्य हुनुहुन्छ र त्यस्तै गरी अन्य विभिन्न साहित्यिक सङ्घ संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ। सर्जक गंगा दहाल न्यौपानेको यो साहित्यिक यात्रा र यो लघुकथा यात्राले निरन्तर गति लियोस्। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो लघुकथा पाठशाला परिवारको तर्फबाट पनि मुरी मुरी बधाई, शुभकामना, शुभाशिष भन्दै प्रस्तुत छ आजको बसाइमा सर्जक गंगा दहाल न्यौपानेको लघुकथा धनको झोला। सहर गएर स्नातकसम्म पढेर जागिर खोज्दा खोज्दै आफ्नो सपना हराएपछि गाउँमै फर्केको रबिनलाई बाले हौसला दिँदै भने, बाबु छोड्दै चिन्ता गर्न, पुर्खाले छोडेको जमिन बाँझिएर गएको छ, बरु यही माटोलाई सिंचित गरे न कामको खाँचो हुन्छ न मामको खाँचो। बाको कुरा नसुनेर पनि सुने झैँ झोक्राइरहेको रबिनले एक्कासी भन्यो, बा बरु म विदेश जान पर्यो, केही वर्ष कमाएर ल्याउँछु अनि त्यही पैसा लगानी गरेर बिजनेस गर्छु। निराश हुँदै बाबुले भने, विदेश जान पनि ठुलै बिटा चाहियो नि, हामी जस्ता गरिबले त्यत्रो पैसा कहाँबाट ल्याउने? तेरो पढाइमा खर्च भएको 20,000 रुपियाँ तिर्न नसकेकाले तेरै काका भनाउँदोले कति वचन लगाइसक्यो। रबिनले निर्धक्क भन्यो, बा खेत नै बन्धकी राख्नु पर्यो, विदेश गएर कमाएपछि सबै ऋण तिरिहाल्छु नि। कटक्क मन दुखाउँदै बुढाले आफ्ना ठेला फुटेका खस्रा हात हेर्दै भने, बाबु मेरा जस्ता खस्रा हात देख्न नपरोस् भनेर यति ठुलो कक्षासम्म पढाएँ। आँखाबाट तरर आँसु खसाल्दै भित्र पसेर लाल पूर्जा ल्याए र छोरालाई दिए। चाँजो पाँजो रबिनले नै मिलायो, उनले ल्याप्चे मात्र लगाए। छोरो उडेको 3 महिना बित्यो, चिठी खबर केही आएन। एक दिन खबरै नगरी टुप्लुक्क आँगनमा आइपुगेको छोरालाई बाबुले झ्यालबाट देखे र सोचे, विदेशमा त पैसा बोटैमा फल्छन् कि के हो, कति छिटै झोला भरेर ल्यायो। हत्तपत्त आँगनमा आए। बुढाले केही बोल्न नपाउँदै रबिनले भन्यो, बा हजुरको कुरा नमानेर मैले विदेशमा पाउनुसम्म ठोकर पाएँ, त्यति लगानी यहीँ गर्न पाएको भए मेरो समय खेर जाने थिएन, न मैले हन्डर नै खानु पर्थ्यो। अब म यही माटो पसिनाले सिंचित गर्न चाहन्छु बा। बन्धकी राखेको खेत बिर्सेर बुढाले आँखाभरि आँसु पार्दै छोरालाई गमलङ्ग अँगालो हाले। निकै मिठो, मार्मिक, सशक्त र सान्दर्भिक लघुकथा रहेको छ यो। अहिलेका हाम्रा युवा पिँढीहरूको वास्तविकता, विदेश नै जानुपर्ने, अरू कुनै पनि उपायहरू निक्रिए जस्तो हैन, जसको छँदै छैन त्यसले जानुपर्ने एउटा अवस्था त छँदैछ भने अर्कोतिर भएको खेतबारीसम्म पनि बाँझै राखेर हैन, परिश्रम नगरेर त्यसैलाई बन्धकी राखेर धितो राखेर विदेश उड्ने, अनि विदेश उडेर गइसकेपछि पनि सही ठाउँमा सबैजना पुग्छन् भन्ने पनि ग्यारेन्टी नहुन सक्छ। पुगेकाहरू पनि रातो बाकसमै फर्किन पनि सक्छन्, यस्ता कुराहरूको त ग्यारेन्टी हुँदैन। त्यस्तै गरी दलालहरूको फन्दामा परेर गलत ठाउँमा पुग्ने त्यस्तै किसिमको कथा रहेको छ यो। वास्तवमा 3 महिनामा उसले फर्केर आउनु पर्ने अवस्था, गलत ठाउँमा पैसा डुब्यो, दलालले पैसा डुबाइदियो, खाइदियो, यस्तो पनि धेरै युवाहरूको भइरहेको छ। र बाबुआमाको मन अत्यन्त ठुलो हुन्छ, सन्तानका जस्तासुकै गल्तीहरू पनि माफ गर्छन्। सन्तान सही सलामत फर्केर आउनु मात्रै पनि ठुलो कुरो हुन्छ। वास्तवमा यो कथाले यही कुरा देखाएको छ। यति सुन्दर कथाको लागि सर्जक गंगा दहाल न्यौपानेलाई मेरो तर्फबाट र लघुकथा पाठशाला परिवारको तर्फबाट फेरि एकपल्ट मुरी मुरी बधाई, शुभकामना र हार्दिक शुभेच्छा भन्दै आजको यस बसाइबाट म दुर्गा वनवासी बिदा लिन चाहन्छु। अर्को मङ्गलबार फेरि अर्का एकजना सर्जकको लघुकथा र छोटो परिचय लिएर उपस्थित हुने नै छु। र यहाँहरूले कार्यक्रम कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूले ऊर्जा बढाइदिनुहोला, किनभने यहाँहरूका टीका टिप्पणी र यहाँहरूले गर्नुभएका सेयर नै हाम्रो लागि ऊर्जा हुन्। भन्दै भन्दै यहाँहरू सबैको समय शुभ रहोस् भन्न चाहन्छु। शुभ पल, नमस्कार।